आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेपालमा दलहरू बीचमा यो गठबन्धनको जुन संस्कृति छ, यो संस्कृति धेरै लामो समयसम्म पनि नजाने अथवा बन्न पनि बन्ने तर धेरै लामो नटिक्ने र मूलत आन्दोलनको बेलामा एउटा गठबन्धन बन्ने, त्यसपछि सत्तामा पुगेपछि अर्को गठबन्धन बन्ने, यो गठबन्धनको संस्कृति, यसको सम्भावना र चुनौती के कस्तो हुन्छ, कसरी अगाडि बढ्दाखेरि यो गठबन्धन संस्कृति कायम रहन्छ। गठबन्धन यस्तो बाध्यता परेको छ कि हाम्रो निर्वाचन जुन प्रणाली छ संविधानले तोकेको, त्यो निर्वाचन प्रणालीका कारण पनि लगभग कुनै पनि दलको बहुमत आउने सम्भावना कम छ, तर त्यसकारण गठबन्धन अनिवार्य छ, तर गठबन्धन त्यति टिकिरहेको अवस्थामा पनि छैन। यही विषयमा दलहरू बीचको गठबन्धन, हाम्रो देशमा राजनीतिक गठबन्धनको संस्कृतिका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तुलानारायण शाह। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो कस्तो खालको अब हाम्रो बाध्यता नै हो छ यो राजनीतिक गठबन्धन बनाउनु पर्ने, गठबन्धन बनाउनु पनि बाध्यता छ, फेरि नटिक्ने पनि अर्को बाध्यता छ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ या राजनीतिक गठबन्धनको संस्कृतिलाई चाहिँ नेपालमा चाहिँ?
होइन, तपाईँले ठिक भन्नुभयो। अब बनाउनु पर्ने बाध्यता देखिन्छ। अब हामी कहाँ दलहरूको आधारमा 7वटा निर्वाचन भएको छ अहिलेसम्म नेपालमा। पञ्चायती व्यवस्था हुँदाखेरिको निर्दलीय निर्वाचनलाई छोड्ने हो भने जम्मा 7वटा निर्वाचन भएको छ, जसमध्ये 4वटा निर्वाचन चाहिने प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत मात्रै भएको छ, जहाँनिर समानुपातिक थिएन, अर्थात् मिश्रित निर्वाचन प्रणाली थिएन। र 3टा निर्वाचन चाहिने मिश्रित निर्वाचन प्रणाली अन्तर्गत भएको छ। प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत भएका निर्वाचनहरू 2015 साल, 2048 साल, 2051 साल र 2056 सालको हो। यो प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचन हुँदाखेरि हामीले के देख्यौँ भने 4वटा निर्वाचनमा 3टा निर्वाचनमा नेपाली काङ्ग्रेस अथवा एउटा खास दलले जो सबैभन्दा बलियो हुन्थ्यो त्यति बेलाको राजनीतिक परिवेशमा, नेपाली काङ्ग्रेसले 3टा निर्वाचनमा बहुमत प्राप्त गरेको थियो। एउटा निर्वाचन 2051 सालको निर्वाचनमा कसैको बहुमत थिएन। त्यसैले यो हिसाबले हामी हेर्ने हो भने प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै हुँदा एउटा दलको बहुमत प्राप्त गर्ने सम्भावना बढी हुन्छ। तर 2063-64 मा आएर हामीले मिश्रित निर्वाचन प्रणाली अपनायौँ।
64
अब त्यो निर्वाचन प्रणाली अन्तर्गत 3वटा निर्वाचन भएको छ। यद्यपि त्यसमा समानुपातिक र प्रत्यक्षको जुन अनुपात छ त्यसमा फेरबदल भएको छ र यो 3टा निर्वाचनहरू हेर्दाखेरि कसैको पनि बहुमत आएको देखिँदैन निर्वाचनमा, हैन। अब त्यसले गर्दाखेरि सत्ता सञ्चालनको लागि त एउटा गठबन्धन बनाउनै पर्ने हुँदो रहेछ। 64को निर्वाचनमा पनि हामीले देख्यौँ, पहिलो संविधान सभाकालमा, 70मा पनि हामीले देख्यौँ र अहिले 74मा पनि हामी देख्यौँ कि कुनै एउटा दलको जतिसुकै बलियो भए पनि आखिर दलहरू त तिनै हुन्, केही नयाँ दलहरू आएका छन् क्षेत्रीय स्तरमा, स्पष्ट बहुमत आउँदो रहेनछ। त्यसैले यो निर्वाचन प्रणालीमा स्पष्ट बहुमत पाउन, कुनै पनि दललाई स्पष्ट बहुमत पाउन गाह्रो छ। त्यसैले गठबन्धन अनिवार्य जस्तो देखिन्छ। र यो गठबन्धनमा अब सबभन्दा ठुलो समस्या के देखियो भने कि जसरी अघि यहाँले भन्नुभयो, आन्दोलनको बेलामा दलहरू गठबन्धन गर्ने, निर्वाचनको बेलामा खासै गठबन्धन नगर्ने। 7वटा निर्वाचन हेर्दाखेरि 15 सालदेखि अहिलेसम्मको निर्वाचन हेर्दाखेरि गएको निर्वाचन जुन 70को निर्वाचन थियो त्यो मात्रै निर्वाचनमा राष्ट्रिय स्तरमा नेकपा एमाले र माओवादी बीचको एउटा गठबन्धन बनेको थियो 74मा।
74मा
अनि क्षेत्रीय स्तरमा चाहिँ दुईटा मधेसवादी दल बीच गठबन्धन बनेको थियो। अन्यथा बितेको 6वटा निर्वाचनमा ठुला दलहरू बीच राष्ट्रिय स्तरमा गठबन्धन बनेको थिएन, हैन। अब एकाध सिटमा छिटफुट रूपमा एकले अर्कालाई छोडिदिने, त्यो आन्तरिक सहमति गर्ने त्यो फरक कुरा हो।
राष्ट्रिय स्तरमा चाहिँ थिएन।
राष्ट्रिय स्तरमा पहिलो पटक गठबन्धनको प्रयोग भएको हो।
निर्वाचनमा, हैन। फेरि सत्तामा हामीले हेर्दाखेरि चाहिँ नि सत्तामा जब गठबन्धन, जब कसैको बहुमत आउँदैन गठबन्धन अनिवार्य हुन्छ। त्यहाँनिर कुनै सिद्धान्त, कुनै विचार, कुनै अरू कुराको हिसाबले होइन कि जसको जोसँग तालमेल मिल्छ त्यही हिसाबले गठबन्धन। त्यसैले यो गठबन्धनको संस्कृति नेपालमा अनिवार्य जस्तो देखिन्छ। तिनवटा कुरा हेर्दाखेरि आन्दोलनको राजनीति, निर्वाचनको राजनीति र सत्ताको राजनीति, यो तिनवटा राजनीतिलाई ट्र्याक गर्दाखेरि धेरै पुरानो नभनौँ, 30 वर्ष 25 वर्ष यताको, खास गरी बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछि 2046 यताको चाहिने आन्दोलनको राजनीतिमा पनि गठबन्धन अनिवार्य देखिएको छ। 46मा पनि गठबन्धन भएरै प्रजातन्त्रको पुनर्स्थापना भएको, 62-63मा पनि गठबन्धन भएकै कारणले, दलहरू बीचको सहकार्य भएकै कारणले त्यो आन्दोलन सफल भएको हो। मधेसमा पनि हामीले के देख्यौँ भने 64को जुन आन्दोलन भएको थियो त्यो पनि गठबन्धन भएकै कारण एउटा निश्चित परिणाम दिन सकेको थियो। त्यसैले आन्दोलनको राजनीतिमा गठबन्धन अनिवार्य जस्तो देखिन्छ र यो सबै पक्ष, सबै दलका नेता, सबै दलका कार्यकर्ताले यसलाई स्वीकार पनि गरेको छ।
भनेको सफल पनि देखिन्छ कि
आन्दोलनको राजनीतिमा त सफल नै देखिन्छ।
सफल देखिन्छ?
अब यो सत्ताको राजनीतिमा चाहिँ नि खास सफल हुन सकेको छैन गठबन्धन। निर्वाचनको राजनीतिमा त भर्खर भर्खर प्रयोग भएको छ। मलाई के लाग्छ भने अब पटक पटक आन्दोलन गर्ने त होइन, हुने त निर्वाचन र सत्ताकै राजनीति हो। यसको लागि नेपाली राजनीतिक वृत्तमा दलहरूको बीच, राजनीतिक कार्यकर्ता र नेताहरूको बीच, राजनीतिक शास्त्रीहरूको बीच, विश्लेषकहरूको बीचमा यो गठबन्धनको बारेमा एउटा नयाँ खालको बहस नयाँ सिराबाट हुनुपर्छ। यसको जति आवश्यकता छ र यसको जति गम्भीरता छ त्यो खालले चाहिँ यस विषयमा चाहिने साहित्यहरू अथवा लेखहरू, विश्लेषणहरू हामी सुन्दैनौँ जस्तो लाग्छ।
त्यसो भए अब आन्दोलनमा हुने गठबन्धन त्यो सफल गठबन्धन मानियो भनौँ न। 46 सालको आन्दोलन र 62-63को आन्दोलनलाई हेर्ने हो भने मूलत दुईवटा आन्दोलन भयो बिचमा।
हजुर
अब त्यसपछि भनेको त निर्वाचन हो। निर्वाचनमा प्रयोगमा भर्खर 74बाट राष्ट्रिय स्तरको गठबन्धन 74बाट सुरु भयो, त्यो लगभग सफलै जस्तो देखियो पहिलो गठबन्धन।
हजुर
अब मूलत सत्ताको कुरा छ, त्यसपछि सत्ता हो। सत्तामा चाहिँ फेरि गठबन्धन लामो समय भनेको पछिल्लोचोटि हेर्ने हो भने 3.5 वर्ष चाहिँ केपी ओली सरकार भनेको टिकेको देखिन्छ, त्यतिसम्म गएको देखिन्छ। भनेपछि मूलत सत्तामा अथवा सत्ता भन्दा सरकारको गठबन्धनमा चाहिँ दलहरू असफल भए भन्न मिल्छ?
हो, एकदम मिल्छ। अब यो कस्तो भयो भने 3.5 वर्ष भन्नुभयो, खास त संविधानमा त्यो प्रावधान थियो नि 2 वर्षमा अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने, त्यसकारण मात्र त्यो 2 वर्ष चलेको हो होइन, नत्र त 1 वर्ष पनि चल्थ्यो कि चल्दैन थियो।
म त 1.5 वर्ष मात्रै भनेको
किनभने हामीले त्यसैले हामीले यो गठबन्धनको साथसाथै हामीले के चाहिने बिर्सिन मिल्दैन भने कि कुनै पनि पार्टीका शीर्षस्थ नेताहरू जुन छ हुनुहुन्छ उहाँहरूको काम गर्ने शैली नेपालमा ठुलो समस्याग्रस्त देखिएको छ।
गठबन्धनका लागि
गठबन्धनको मात्रै होइन, गठबन्धन भए गठबन्धन पनि चलाउन नचाहने,
बहुमत पनि एकल पनि नपाउने।
अनि आफ्नै पार्टीको बहुमत छ भने आफ्नै पार्टीको बहुमतलाई पनि कायम राख्न नसक्ने, अर्थात् यहाँ शीर्षस्थ नेताहरू आफ्नै दलभित्रका नेताहरूको व्यवस्थापन पनि सही तरिकाले गर्न नसक्ने र गठबन्धनका जुन सहयात्रीहरू हुन्छन् उहाँहरूसँग पनि तालमेल मिलाउन नसक्ने देखियो नि त होइन। जस्तो कि अब यो त पार्टीभित्रको र पार्टीमा नेतृत्वको समस्या देखियो नेपालमा होइन। 48मा नेपाली काङ्ग्रेसको एकल बहुमत थियो, किन चलेन होइन। 51 पछि चाहिँ नि बहुमत कसैको थिएन, किन त्यति धेरै पटक सरकार परिवर्तन भयो र अनेक विकृतिहरू भित्रिए। 56मा नेपाली काङ्ग्रेसको फेरि बहुमत आयो, कति दिन चल्यो कसको सरकार होइन। अब अहिले आएर चाहिँ नि गठबन्धन गरेर एक खालको चाहिँ नि पावर सेयरिङ भयो, तर न त नेकपा एमालेको सहकार्य माओवादीसँग टिक्न सक्यो, न त नेकपा एमाले आफै एक रहन सक्यो।
यहाँ त नेकपा एमाले र माओवादीको मात्रै कुरा भएन, यहाँ त पार्टी नै एउटै भयो नि त।
भनेपछि त
एउटै पार्टी नै टिकेन, एउटै पार्टी पनि सरकार गठबन्धनमा त सरकार त एकल पार्टीको थियो, त्यो पनि टिकेन।
पछि गएर एउटै भयो, चुनावमा गठबन्धन थियो, पछि एकीकरण भयो, एकल पार्टीको थियो, त्यो पनि टिकेन। त्यसैले यो वाम पार्टीमा मात्रै होइन कि नेपाली काङ्ग्रेसमा पनि के देखिएको छ भने कि न त आफ्नो पार्टीभित्रको आफ्नो पार्टीले पाएको बहुमतलाई कायम राख्न सक्ने, सत्ता सञ्चालन सही तरिकाले गर्न नसक्ने, न त अरूसँगको सहकार्यलाई टिकाउन सक्ने। भनेपछि यो समस्या चाहिँ नि नेपालको राजनीति दलको संरचना र नेतृत्वको कार्य गर्ने शैलीमा ठुलो समस्या देखिएको छ, जसकारण चाहिँ राजनीति स्थिर हुन सकेको छैन।
त्यसमा अलिकति विचार र सिद्धान्तको कुरा जोडिन्छ कि जोडिँदैन? जस्तै कस्तो खालको गठबन्धन भन्ने अप्राकृतिक गठबन्धन भनेर पनि शब्दावली प्रयोग गरिन्छ। यो गठबन्धन चाहिँ प्राकृतिक नहुँदाखेरि नटिकेको हो कि?
के को आधारमा प्राकृतिक र के को आधारमा अप्राकृतिक भन्ने
जस्तै सम्बन्धको आधार पनि हुन्छ नि कहिलेकाहीँ। जस्तै केपी ओली र पुष्पकमल दाहालजीको सम्बन्ध हामीले लामो समय हेऱ्यौँ भने त्यो काहीँ गएर मिल्ने खालको, उहाँहरूको भाषा शैली कार्यशैली काहीँ गएर मिल्ने खालको देखिँदैन थियो होइन।
होइन। अब व्यक्ति व्यक्तिको हिसाबले, विचारको हिसाबले होइन, विचारको हिसाबले केही फरक थियो, तर धेरै हदसम्म त समानता थियो नि त।
विचारकै हिसाबमा भने फरक थियो,
वाम राजनीतिबाट आएका, सङ्घर्षको राजनीतिबाट आएका, आन्दोलनहरू हाँकेका, सङ्घर्ष गरेका नेताहरू त्यो हिसाबले वर्गीय मुद्दालाई प्रधानताका साथ उठाएको भनेपछि वामपन्थी दलहरू बिचको गठबन्धन टिक्दैन भने के वामपन्थी र नेपाली काङ्ग्रेसको बिचको गठबन्धन टिक्छ त? त्यो त वैचारिक हिसाबले पनि
भनेपछि कार्यशैलीगत हिसाबले नै त्रुटि गर्छन् नेताहरूले।
होइन। मलाई के लाग्छ भने यो विचारको हिसाबले भन्दा पनि नेताहरूको महत्वाकांक्षा र नेताहरूको कार्यशैली नै प्रमुख कारण देखियो।
कार्यशैली
नत्र त नेकपा एमाले र नेकपा माओवादी बीचमा गठबन्धन हुनु र भत्किनुको कारण त देखिन्न नि। हुनुको कारण हामी के देख्छौँ भने वाम वाम सबै वाम एक ठाउँ भन्ने नारामा गयो होइन। भनेपछि फेरि भत्किनु किन त? भनेपछि त्यो त नेतृत्वले आफूले पाएको अधिकार र आफ्नो रजगज भन्छ नि, आफ्नो जुन कन्ट्रोल छ त्यसमा चाहिँ नि पावर सेयरमा उदार नहुनु नै हो नि त होइन।
मूल नेताको चाहिँ आत्मकेन्द्रित निर्णयहरू अथवा सोचाइहरू होला।
त्यस्तो देखिएको छ
फेरि अर्को छ नि त, केपी ओलीले मलाई काम गर्न दिएनन् भनेर प्रचण्ड र माधव नेपाललाई दोष लगाएको देखिन्छ। अब माधव नेपाल र प्रचण्डले चाहिँ केपी ओलीको कार्यशैलीमाथि प्रश्न उठाएको देखिन्छ भने चाहिँ त्यहाँ के गरेर भत्कियो त?
हो। अनि त्यही भने नि नेतृत्वको कार्यशैलीमा प्रश्नहरू उठ्यो। आफ्नै सहकर्मीले प्रश्न उठाए, आफ्नो गठबन्धनको सहयात्रीले प्रश्न उठाए र त्यो प्रश्न यसरी बल्झिँदै गयो कि आखिर एकता नै भङ्ग हुने अवस्था भयो, गठबन्धन नै भत्किने अवस्था आयो होइन। यो चाहिँ नि गठबन्धनबाट एकीकरणतर्फ गएको नेकपाको राजनीतिमा हामीले हेऱ्यौँ। तर हामी अर्को पार्टी, प्रमुख पार्टी जो नेपाली काङ्ग्रेस छ, त्यसको पनि इतिहास हामीले हेर्ने हो भने त्यहाँ पनि योभन्दा फरक खालको राजनीति हामीले देख्दैनौँ। 56 सालमा कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर बहुमत ल्याइयो र 10 महिनापछि उहाँलाई हटाइयो। 48 सालमा एक प्रकारले बहुमत आएको थियो र त्यो आफ्नै पार्टीका नेताहरूलाई व्यवस्थापन गर्न नसकेर मध्यावधि निर्वाचनमा जानु परेको थियो। त्यसैले मैले भन्न खोजेको के भने कि प्रजातान्त्रिक आन्दोलनबाट स्थापित भएका पार्टी र नेताहरूको कार्यशैली, खास गरी आन्दोलनको राजनीतिमा होइन कि निर्वाचनको राजनीति र सत्ताको राजनीतिमा उहाँहरूको कार्यशैली तालमेल खाएन, तालमेल मिलेन उहाँहरूको कार्यशैलीमा र राजनीतिक अस्थिर रहिरह्यो। 48 पछि निरन्तर अस्थिर रहिरह्यो र अब स्थिरता यदि हामी खोज्छौँ भने गठबन्धनको राजनीतिको बारेमा पुनर्विचार गर्नुपर्छ र त्योभन्दा पनि बढी चाहिने सबै पार्टीका नेताहरूको कार्यशैलीको बारेमा हामी चाहिने गम्भीर बहस, छलफल, विवेचना हुनुपर्छ। यो राष्ट्रिय राजनीतिमा मात्रै होइन, मधेसको राजनीतिमा पनि यही देखिएको छ होइन। मधेसको राजनीतिमा पनि कुनै बेला एकदम काटाकाटको सम्बन्ध भएका दलहरू एकाएक रातारात चाहिने गठबन्धनमा गए, फेरि एकीकरणमा गए, फेरि विघटन भयो होइन। त्यसैले यो नेतृत्व जुन छ कुनै पनि पार्टीको, क्षेत्रीय पार्टी होस् वा राष्ट्रिय पार्टी होस्, मधेस केन्द्रित पार्टी होस् वा अन्य पार्टी होस्, वाम पार्टी होस् वा प्रजातन्त्रवादी पार्टी होस्, मलाई लाग्छ पार्टी संरचना जुन छ हाम्रो नेपालमा र त्यहाँबाट जसरी नेता छानिएर आउँछन् र त्यो नेताले जसरी अधिकारहरू आफ्नो प्रयोग गर्छन्, राज्य सत्ता जसरी सञ्चालन गर्न खोज्छन्, पार्टीको प्रशासनिक संरचना जसरी बनाएका छन्, यी सबै कुरामा समस्या भएर नेपालमा राजनीतिक स्थिरता हुन नसकेको हो कि जस्तो मलाई लाग्छ।
यसको मतलब चाहिँ पार्टी हाम्रो जो जसरी निर्माण हुन्छ, तहगत रूपमा जसरी बनाइएको छ, यही नै समस्या पो भयो त होइन। जसरी नेता नेतृत्व गर्न आइपुग्छ नि व्यक्ति, ती नै समस्या अब त्यसलाई ल्याउनका लागि भन्ने
मलाई पनि त्यस्तो लाग्छ हैन, किनभने के कारणले हो त नेपालमा राजनीतिक स्थिरता हुन नसकेको त
यसको मतलब मास बेस्ड पार्टी पनि भएन, क्याडर बेस्ड पार्टी पनि भएन भने अब कस्तो खालको पार्टी निर्माण गर्ने होला त फेरि,
हैन? पार्टी कस्तो खालको निर्माण गर्ने त्यो विषयमा पनि बहस गरौँ, अथवा पार्टीमा नेतृत्व कसरी विकास गर्ने हैन।
अथवा कसरी विकास
तपाईँ सबै पार्टीमा हेर्नुहोस् न, बाहिर कुनै एउटा नेता, कुनै पार्टीको नेताको कुरा नगरौँ, कुनै एउटा खास नेतालाई लिनुहोस्, तपाईँ नेपाली काङ्ग्रेसको लिनुहोस्, नेकपा एमालेको लिनुहोस्, माओवादीको लिनुहोस् हैन। खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले त आवधिक निर्वाचनबाट पार्टीको महाधिवेशनबाट नेतृत्व चयन हुने परम्परा छ। अब त्यसपछि 62 63 यता आएका दलहरू माओवादी र मधेसवादी दलहरूमा सदाबहार नेतृत्व चलिराखेको छ, एउटै नेता 20औं वर्षमा चलिराखेको छ। तर हामी के देख्छौँ भने कि आम जनमानसमा कुनै बेला अत्यन्त अलोकप्रिय भएका नेता, ती नेता फेरि आफ्नो पार्टीभित्र चाहिँ एकदम शक्तिशाली हुन्छ। भनेपछि यो हामी कसरी पार्टी कसरी बन्दो रहेछ र पार्टीभित्र नेता कसरी छानिँदो रहेछ कि बाहिर अत्यन्त अलोकप्रिय जनता बीचमा, तर आफ्नो पार्टीको संरचनाभित्र चाहिँ एकदम शक्तिशाली हैन।
जनता बिचमा, कार्यकर्ता बिचमा लोकप्रिय।
भनेपछि यो कतै न कतै तालमेल नमिलिराखेको हो। त्यसैले अब यसको के छ ठ्याक्कै फर्मुला त भन्न गाह्रो छ, तर हामीले अहिले अब किटानी साथ भन्नुपर्दा 1 2 3 गरेर भन्नुपर्दा हाम्रो निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणाली हाम्रो बाध्यता जस्तो देखिएको छ, आन्दोलनबाट आएको हो, यो आन्दोलनकारी पक्षहरूले स्वीकार गरेको हो। यसबाट हुने निर्वाचनमा कुनै एउटा पार्टीको बहुमत आउन गाह्रो छ। त्यसैले निर्वाचनमा पनि गठबन्धनको संस्कृति विकास हुनु जरुरी छ, तर गठबन्धन नटिकिराखेको समस्या हाम्रो अगाडि छ। गठबन्धनलाई कसरी टिकाउने भन्ने अर्को एउटा समस्या हामीले देखिरहेका छौँ।
यसको मतलब चाहिँ गठबन्धन चाहिँ कुनै नीति विचार कार्यक्रमका आधारमा बन्दैन, यो कसैले बनाइदिन्छ, त्यस कारण टिक्दैन भनौँ भने। जस्तै यो नेकपा बन्दाखेरि पनि एउटा उत्तरतिरको आरोप लागेको थियो, कहिलेकाहीँ दक्षिणतिरले मिलाइदिएको भन्ने अर्को आरोप लाग्छ।
अब
यो आफै नबन्ने, यो धरातल नभएकोले हो कि
हैन, अब यो षड्यन्त्रको सिद्धान्तमा शङ्का उपशङ्काको कुराहरू हुन्छ हैन। मलाई चाहिँ त्यो विषयमा म धेरै जान चाहन्न, हुनसक्छ त्यो पनि, राजनीति त एकदम ब्ल्याक एन्ड व्हाइट त हुँदैन, राजनीतिमा त्यो पनि होला, उत्तर दक्षिणको पनि प्रभाव त नहुने होइन नेपाली राजनीतिमा। तर हामी एउटा केसको हामी अलिकति हेरौँ। 74को निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी बीचमा गठबन्धन भएको थियो। त्यस अगाडि उहाँहरूको सोह्र बुँदे सहमतिदेखि नै सहकार्य चलिरहेको थियो। बीचमा फेरि केपी ओली र प्रचण्डको बीचमा प्रधानमन्त्री पदलाई लिएर उहाँहरूको बीचमा विवाद भयो र प्रचण्डजी चाहिँ नेपाली काङ्ग्रेससँग जानुभयो। भनेपछि के कारणले चाहिँ गठबन्धनमा उहाँहरू पुग्नु भएको थियो त संसदीय निर्वाचनमा भन्दाखेरि त्यस अगाडि जुन पालिकाको निर्वाचन भएको थियो त्यो पालिकाको निर्वाचनमा नेपाली काङ्ग्रेस र माओवादी बीचमा केही ठाउँमा गठबन्धन भएको थियो, तर भोट ट्रान्सफर भएन। भोट ट्रान्सफर नहुने देखिएपछि प्रचण्डजी फेरि एमालेसँग गठबन्धन गर्नुभयो नि त हैन। ठ्याक्कै त्यही कुरा तपाईँले यदि तराईमा हेर्नुभयो भने दुईटा मधेसवादी दल त्यति बेलाको फोरम र राजपा स्थानीय पालिकाको निर्वाचनमा दुईटा प्रतिस्पर्धा गरेको थियो प्रदेश नम्बर 2 मा र एकदम काटाकाटको स्थिति थियो। तर के भयो भने 25वटा ठाउँमा फोरमले जिते पालिकामा, 25वटामा राजपाले जिते र लगभग त्यति नै ठाउँमा उहाँहरू प्रतिस्पर्धी थिए कि निकटतम प्रतिद्वन्द्वी। यो तथ्याङ्कले उहाँहरूलाई बाध्य पार्यो कि अब यदि हामी मिलेनौँ भने नेपाली काङ्ग्रेसलाई फाइदा हुँदो रहेछ, किनभने पालिकाको निर्वाचन 5 पक्षीय भिडन्त भएको थियो, त्यसमा नेपाली काङ्ग्रेसलाई बढी फाइदा भएको थियो, वामपन्थीहरू पनि आपसमा भिडेका थिए, मधेसवादी दलहरू पनि आपसमा भिडेका थिए, अनि नेपाली काङ्ग्रेसले सबभन्दा बढी सिट जितेका थिए पालिकामा प्रदेश नम्बर 2 मा। अनि यो तथ्याङ्कहरूले यो जुन तथ्यहरू छ यो तथ्यहरूले पनि नेताहरूलाई गठबन्धन गर्नलाई बाध्य पार्दो रहेछ। र त्यो जुन गठबन्धन भएको थियो नेपाली काङ्ग्रेससँग माओवादीको गठबन्धनमा भोट ट्रान्सफर नहुने, यता मधेसवादी दलहरू आपसमा लडेपछि चुनाव जित्न नसक्ने, यो दुईटा कारणले गर्दाखेरि माओवादीलाई एमालेसँग नजिक पारेको थियो, यता फोरमलाई राजपासँग नजिक पारेको थियो। गत निर्वाचनमा गठबन्धन हुनुको प्रमुख कारण मलाई लाग्छ यो थियो, न कि उत्तर र दक्षिणको धेरै कुरा। सद्भाव होला राजनीतिमा, तर मूल कारण चाहिँ आफ्नो अस्तित्वलाई जोगाउने र इलेक्ट्रल पोलिटिक्समा बढीभन्दा बढी सङ्ख्या कसरी जित्ने भन्दाखेरि आवश्यकताको सिद्धान्त नै टेकेर उहाँहरूले गठबन्धन गरेका थिए। गठबन्धन त हुने अहिले पनि यसरी नै होला जस्तो लाग्छ मलाई, होइन?
म आगामी गठबन्धनको विषयमा एकछिनमा आउँछु। धेरै कुराहरू अब भारतबाट सिक्ने, भारतबाट प्रभावित हुने नेपालमा भनिन्छ, यो हरेक सेक्टरमा भनिन्छ। अब यो यसको मापन छैन होइन, कसले कुन उसमा भन्छ। तर यो गठबन्धनको संस्कृति भारतमा त असाध्यै राम्रो जस्तो देखिन्छ। जस्तै मनमोहन सिंह चाहिँ 10 वर्षसम्म गठबन्धनकै संस्कृतिबाट प्रधानमन्त्री मात्रै चलाउनु भने राम्रो चल्यो भन्ने त्यतिखेरको मूल्याङ्कन छ।
देखिन्छ गठबन्धनको सरकार हो हो हो
अहिलेको सरकार पनि अब मोदी पनि यस अगाडि गठबन्धनमै थिए, अहिले त अब एब्सोल्युट बहुमत छ, यद्यपि उनीहरूले त्यो संस्कृतिलाई कायम राखेको देखिन्छ।
हो हो।
अब त्यो राम्रो कुरो चाहिँ फेरि यहाँ सिकिँदो रहेनछ कि क्या हो नेपालमा चाहिँ?
मलाई लाग्छ त्यसको लागि परिपक्व, त्यसको लागि समय पनि एउटा कुरा हो, होइन?
त्यहाँ त राम्रो छ नि त होइन?
राजनीतिक परिपक्वताको कुरा हुन्छ नि। अब हामी कहाँ प्रजातान्त्रिक अभ्यास सुरु भएको अलि 15 सालमै, 7 सालदेखि 15 सालको बिचमा पनि अलिअलि त नभएको होइन, तर त्यो पुस्ता अहिले नेपाली राजनीतिमा लगभग विस्थापित भइसकेका छन्। पछिल्लो समयमा प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत हामी 46 यता चाहिँ प्रवेश गरेका छौँ प्रजातान्त्रिक राजनीतिमा, दलीय राजनीतिमा। निर्वाचन पनि पटक पटक हामीले गरेका छौँ। यो निर्वाचन 6वटा मात्रै निर्वाचन हामीले फेस गरेका छौँ, 6वटामा विभिन्न खालको प्रयोगहरू भएकै छ। त्यसैले अब भारतसँग तुलना गर्दाखेरि हामी के बिर्सिन हुँदैन भने भारतमा चाहिने लगभग 70 वर्ष भयो, 70-75को हाराहारीमा पुग्न लागेको छ प्रजातान्त्रिक अभ्यास भएको, दलहरू बीचको प्रतिस्पर्धा र राजनीतिमा त्यो खालको राजनीतिको 70 वर्षको इतिहास र हामी चाहिने अब कहाँ 20-25 वर्ष 30 वर्षको अभ्यास। त्यसले गर्दाखेरि सायद परिपक्वता हाम्रो पुगेको छैन। लामो समयसम्म भारतमा पनि कङ्ग्रेस आएको एकल बहुमत रहिरहँदा गठबन्धनको बारेमा विभिन्न कोणबाट बहस अगाडि बढेर प्रयासहरू भएर एउटा निश्चित समयमा आएपछि त्यो चाहिने मूर्त रूप लिएको हो। त्यहाँ पनि राजनीतिक अस्थिरता चाहिने नभएको होइन, होइन? त्यसैले मलाई लाग्छ त्यो राजनीतिक परिपक्वताको लागि आम मानिसमा एउटा चेतनाको स्तर, राजनीतिक कार्यकर्ताहरू बीचमा बौद्धिक बहस र यता चाहिने राजनीति शास्त्री र विश्लेषकहरू बीचको बहस को बीचमा यी सबै तब्काहरूमा पनि एउटा उचित रूपमा बहस र एउटा निश्चित समयसम्म हुनुपर्दो रहेछ जस्तो लाग्यो।
अलि हामी चाहिँ अभ्यासकै क्रममा छौँ भनेर हामीले चाहिँ
मैले त्यो अहिले हाम्रो त्यो परिपक्व भइसकेका छैनौँ, हामी त्यो हिसाबले
प्रजातान्त्रिक व्यवस्था भनेको अलिक खर्चिलो व्यवस्था पनि हो, सबैलाई धेरैलाई रिझाएर चल्नुपर्ने व्यवस्था भएकोले पनि अभ्यासकै क्रममा छौँ हामी, यो लामो समय लिन सक्छ भन्ने भनेर चित्त बुझाउने बाटो भयो एउटा होइन।
अभ्यासकै क्रममा छौँ। लिन सक्छ अब, हजुर, अब के अर्को त अर्को बाटो छैन हामीसँग।
अब अहिलेको गठबन्धन नि जुन शेरबहादुर देउवाजीको नेतृत्वमा लगभग भनौँ न उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा बनेको यो गठबन्धन पनि त त्यति प्राकृतिक गठबन्धन त होइन फेरि
अब यो गठबन्धन चाहिँ नि केपी शर्मा ओलीको विरुद्ध एक ठाउँमा जसलाई केपी शर्मा ओली मन परेको थिएन अथवा उहाँलाई विस्थापित गर्नुपर्ने थियो, उहाँहरू एक ठाउँमा आउनुभयो र उहाँहरूले यो गठबन्धनको डिजाइन गरेको हो, होइन?
को गठबन्धन
यो गठबन्धनको कुनै अर्को सिद्धान्त होइन कि अर्को कुनै वैचारिक हिसाबले होइन कि ओलीको विस्थापनको लागि बनेको गठबन्धन हो, होइन? ओली विस्थापित पनि हुनुभयो।
यो चाहिँ केपी ओलीका कारण बनेको हो कि
अब त्यो कारण जेसुकै होस् न, होइन? अब केपी ओलीको पक्षबाट हेर्दाखेरि मलाई काम गर्न दिएन, होइन? अर्को पक्षबाट उहाँ धेरै ज्यादै मोनोपोली गर्नुभयो भन्ने होला। तर यो गठबन्धन जुन अहिले गठबन्धन सत्तामा जुन छ नेपाली काङ्ग्रेसको नेतृत्वमा, यो गठबन्धन स्वाभाविक होइन कि ओलीलाई विस्थापनको लागि बनेको गठबन्धन हो नि त यो त, होइन? अब त्यो एउटा काम त पुरा गर्यो यसले। अब यहाँ प्रश्न के छ भने आजको दिनमा कि यो गठबन्धन कतिन्जेल चल्छ, होइन?
कति जान्छ हो, मूल चाहिँ त्यही हो,
अब यसमा चाहिँ नि प्रचण्डजी र माधव नेपालजी यो दुईटा उहाँहरूको पार्टी र उहाँहरू नेताहरूले पनि यो गठबन्धन निर्वाचनसम्म जान्छ भन्ने रूपमा भन्ने कुरा बारम्बार भनिराख्नु भएको छ मिडियाबाट।
त्यो बाध्यता पनि होला फेरि।
उहाँहरूको आवश्यकता होला, उहाँहरूको आवश्यकता होला। तर शेरबहादुर देउवाजी जो प्रधानमन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेसका सभापति, नेपाली काङ्ग्रेसका नेताहरूले यो गठबन्धन चुनावसम्म जान्छ भन्ने कुरामा खासै उत्साहित हुनुहुन्न उहाँहरू, त्यो खालको उहाँहरूको अभिव्यक्ति जो देखिन्न, होइन? मलाई के लाग्छ भने अब माधव नेपालजी र प्रचण्डजीलाई चाहिँ बाध्यता छ, किनभने गत निर्वाचनमा पनि प्रचण्डजी ओलीजीसँग गठबन्धन नगरेको भए अथवा माओवादी एमालेसँग गठबन्धन नभएको भए सायद यो रूपमा रहने थिएन। अब माधव नेपालजीको त पार्टी नै नयाँ भयो, उहाँ चाहिँ अत्यन्त नयाँ पार्टी र कमजोर पार्टी भएको हिसाबले उहाँहरूलाई गठबन्धन चाहिएको होला। तर नेपाली काङ्ग्रेसको के छ भने गएको 7वटा निर्वाचन, खास गरी पछिल्लो 6वटा निर्वाचनको हामीले विश्लेषण गर्ने हो भने दुईटा कुरा, एउटा त नेपाली काङ्ग्रेस सबभन्दा ठुलो समस्या भनेको आफ्नै कार्यकर्ताको व्यवस्थापन ठुलो समस्या रहन्छ नेपाली काङ्ग्रेस निर्वाचनमा। बागीहरूले गर्दाखेरि कैयौँ सिट हारेको हुन्छ, भनेपछि आफ्नो कार्यकर्तालाई कसरी व्यवस्थापन गर्ने। अर्को कुरा चाहिँ नि उहाँको काङ्ग्रेसको भोट वामपन्थी राजनीतिका नेताहरूमा ट्रान्सफर हुन्छ कि हुँदैन। पालिकाको निर्वाचनमा त नेपाली काङ्ग्रेस र माओवादीको बिचमा केही ठाउँमा गठबन्धन भएको थियो, तर भोट ट्रान्सफर भएन। त्यसैले काङ्ग्रेसीले वामपन्थीलाई भोट दिन्छन् कि दिँदैनन्, अथवा वामपन्थीहरूले काङ्ग्रेसीलाई भोट दिन्छन् कि दिँदैनन्, होइन? दोस्रो यो कुरा। तेस्रो कुरा, यदि यो विभाजित रह्यो भने, जति विभाजित भयो राष्ट्रिय रूपमा वामपन्थीहरू जति विभाजित रहे, मधेसवादी दलहरू जति विभाजित रहे, काङ्ग्रेसलाई त्यति फाइदा हुन्छ। भनेपछि यो तिनवटा हिसाबले हेर्दाखेरि काङ्ग्रेस गठबन्धनको लागि त्यति धेरै उत्साहित नहुनु पर्ने हो जस्तो लाग्छ अर्को कमिङ इलेक्सनमा।
निर्वाचनमा चाहिँ। सत्ता त फेरि टिकाइरहनु पर्यो यही गठबन्धनले।
हैन, सत्ता त यहाँबाट नटेकेर के गर्छ? प्रचण्ड र माधव नेपालजी शेरबहादुर देउवाजीलाई समर्थन नगरेर के केपी ओलीजीलाई समर्थन गर्नुहुन्छ? त्यसैले प्रचण्ड र माधव नेपालजी, उपेन्द्र यादवजीको बाध्यता हो कि उहाँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइराख्नुपर्छ उहाँहरूलाई, होइन? किनभने उहाँहरूले त ओलीजीको विरुद्धमा ओलीको विस्थापनको लागि नै उहाँहरूले यो गठबन्धन बनाएको हो।
उपेन्द्र यादवजी चाहिँ फेरि अहिले चुपचाप जस्तो देखिनुहुन्छ त
अब उपेन्द्रजीको के छ भने उपेन्द्रजीले सुरु सुरुमा त यो गठबन्धन चुनावसम्म जान्छ भन्दै हुनुहुन्थ्यो, तर जसरी जसपा विभाजन भयो त्यसमा उहाँ शक्तिशाली भएर आउनु भएको छ।
गठबन्धन अहिले
राजपाका एउटा ठुलो ब्लक उहाँसँग आयो, अब उहाँ शक्तिशाली हुनुभएको छ मधेसको राजनीतिमा। अब उहाँलाई चाहिँ फेरि गठबन्धन गर्यो भने उहाँलाई लुज गर्नुपर्ने हुनसक्छ, होइन? र उहाँको जुन सपोर्ट बेस छ त्यो नेपाली काङ्ग्रेस सपोर्ट बेससँग धेरै हदसम्म उहाँको प्रतिस्पर्धा छ।
केही थाहा छैन।
त्यसैले काङ्ग्रेससँगको गठबन्धनमा धेरै उत्साहित नहुनुपर्ने हो। यद्यपि यो अहिले धेरै कुरा हेर्नुपर्ने छ, किनभने निर्वाचन घोषणा भएपछि कुन हिसाबले अगाडि बढ्छ, पार्टीहरू महाधिवेशनले तय गर्छ, नेताहरू फेरि अब जो जो मन्त्री बनेका छन् कतिपय पार्टीमा ती नेताहरू फेरि आफ्नो एक प्रकारले चाहिँ इलेक्सनमा कसरी सेक्योर भइन्छ भनेर पार्टी चेन्ज गर्न सक्छन्।
महाधिवेशनले पनि धेरै कुराहरू तय गर्ला। म एकदमै अन्तिममा छु। कङ्ग्रेसले तपाईँले भने जस्तो गठबन्धन निर्वाचनमा चाहेन, चाहेको देखिँदैन पनि, उसलाई आवश्यकता पनि नहुन सक्छ। यदि त्यसरी कङ्ग्रेसले त्यो चाहेर पेलेर गयो भनेदेखि फेरि माओवादी अथवा प्रचण्ड, केपी ओली, माधव नेपाल एक ठाउँमा जाने सम्भावना यो निर्वाचनमा कतिको छ? कङ्ग्रेसलाई त्यो डर त छ नि यसैको फेरि
होइन, अब राजनीतिमा सम्भावना नकार्नै मिल्दैन। लास्ट 74 को निर्वाचनमा पनि हामीले के देखाएको थियौँ भने प्रचण्ड र ओली बीचको सहकार्यबाट ओली प्रधानमन्त्री हुनुभएको थियो संविधान घोषणा भएपछि। र जब सत्ता हस्तान्तरणको कुरा भयो प्रचण्डजीलाई, उहाँले मान्नु भएन ओली, र प्रचण्ड चाहिँ नि देउवासँग मिलेर फेरि सरकार बनाउनु भएको थियो, होइन? र उहाँ देउवासँग सत्तामा सहकार्य, यता चाहिँ नि एमालेसँग इलेक्सनमा सहकार्य भएको थियो, होइन? त्यसैले गर्दा यो के हुन्छ अहिले भन्न त गाह्रो छ। तर नेपाली काङ्ग्रेसले गठबन्धन गर्दाखेरि उहाँको नेपाली काङ्ग्रेस पार्टीको आफ्नै कार्यकर्ताहरूको व्यवस्थापन ठुलो चुनौती बन्नेछ, होइन? र भोट ट्रान्सफर हुन्छ कि हुँदैन यसको प्रयोगै भइसकेको छैन, किनभने अहिलेसम्म एकपटक मात्रै गठबन्धन भएको छ, होइन? त्यो पनि वामपन्थीहरूको गठबन्धनमा भोट ट्रान्सफर हुँदो रहेछ, मधेसवादीहरू बीचको गठबन्धनमा भोट ट्रान्सफर हुँदो रहेछ, तर काङ्ग्रेस र एमाले बीचको गठबन्धन, काङ्ग्रेस र माओवादी बीचको गठबन्धन को कुन आधारमा हामी काम गर्छौँ वा गर्दैन भन्ने त त्यसको प्रयोगै धेरै भइसकेको छैन। त्यसैले काङ्ग्रेस गठबन्धनको लागि धेरै उत्साहित होला जस्तो आजको दिनमा देखिँदैन। अब त्यो नदेखिएपछि अस्तित्व सङ्कटमा परेपछि अरू नेताहरू, अरू पार्टीहरू जता पनि जान सक्नुहुन्छ। अर्को पनि सम्भावना छ, तपाईँले केपी ओली, माधव कुमार नेपाल र प्रचण्ड बीचको गठबन्धनको सम्भावनाको कुरा गर्नुभयो, जसको म कम देख्दछु। तर माधव नेपाल, पुष्पकमल दाहाल र उपेन्द्र यादव बीचको गठबन्धन पनि हुनसक्छ निर्वाचनमा, अलिक कसिलो हुनसक्छ।
चाहिँ अलिक कसिलो, अलिक सम्भावित
त्यसले गर्दाखेरि गठबन्धनको बारेमा अहिले सम्भावित परिदृश्य कोट्याउन, अलिकति केलाउन चाहिँ गाह्रो छ, अहिले अलिकति आकलन गर्न अहिले धेरै अगाडि हुन्छ हाम्रो यो कुरा निर्वाचनको लागि।
निर्वाचनको लागि चाहिँ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद।
आज हामीले छलफल गऱ्यौँ नेपालमा गठबन्धनको संस्कृति, यसको सम्भावना र चुनौतीका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तुलानारायण शाह। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।